भक्तपुरको बोडेमा शनिबार आयोजित सेवानिवृत्त कर्मचारीहरूको प्रथम एसिया प्रशान्त क्षेत्रीय सम्मेलनको उद्घाटन कार्यक्रममा उपाध्यक्ष गौतमले अहिले संविधान संशोधन नभई संविधानका प्रावधानहरूको आधारमा कार्यान्वयन गर्दै जाने समय भएको बताउनुभयो। उहाँले यदि कसैलाई सीमाङ्कन हेरफेर गर्ने, संविधान संशोधन गर्ने हो भने वा आफ्नो स्वार्थको संविधान बनाउने हो भने निर्वाचन गएर दुई तिहाई बहुमत ल्याएर आफू अनुकूल संविधान बनाउन चुनौती दिनुभयो।
अहिले संविधान संशोधन होइन, अहिले संविधानका प्रावधानहरूको आधारमा कार्यान्वयन गर्दै जाने, त्यसको पालना चाहिँ गर्न लगाउने र कसैले पनि सिमानाको हेरफेर होस् कि संविधान संशोधन गर्ने हो भने फरक किसिमको आफ्नो किसिमको संविधान बनाउन मन छ भने चुनावमा जाने, दुई तिहाई बहुमत प्राप्त गर्ने अनि दुई तिहाईले भोलि 7वटा प्रदेशको ठाउँमा 15वटा प्रदेश बनाए पनि भयो, 20वटा बनाए पनि भयो, 14वटा बनाए पनि भयो।
उपाध्यक्ष गौतमले कसैले चाहेर पनि नेपाललाई विखण्डन गर्न नसक्ने भन्दै यदि नेपाल र नेपालीको राष्ट्रिय भावनामा आँच आउने काम गरे कुनै पनि नेपाली चुप लागेर नबस्ने र त्यसको प्रतिक्रिया दिन पछि नहट्ने समेत चेतावनी दिनुभयो। उहाँले वर्तमान अवस्थामा नेपालमा 1 लाख सेना रहे पनि राष्ट्रियतामाथि हरेक नेपाली सेना बन्ने उद्घोष समेत गर्नुभयो। उहाँले प्रदेशको सीमाङ्कनको हेरफेर प्रदेश सभाले गर्ने काम रूपान्तरित संसदले गर्न नपाउने भन्दै यो ठाडो संविधानको उल्लङ्घन भएको बताउनुभयो।
पछि बन्ने सङ्घीय संसद र प्रदेश सभाले गर्ने कामहरूमध्ये अहिले यो संसदले, रूपान्तरित संसदले केही काम गर्न पाउँछ। सङ्घीय संसदले गर्ने काम रूपान्तरित संसदले सबै गर्न पाउँछ, तर प्रदेशले गर्ने कामहरूमध्ये कानुन बनाउनसम्म पाउँछ एक वर्षको निम्ति मात्रै, त्यो पनि एक वर्षपछि सबै खारेज हुन्छ र तलबाट आफै बनाउनु पर्छ कानुन। प्रदेशको सीमाङ्कन हेरफेर प्रदेशले नै गर्ने हो, अहिले गर्न पाइँदैन।
उपाध्यक्ष गौतमले वर्तमान समयमा प्रमुख प्रतिपक्षमा रहेको एमालेलाई कुनै जानकारी नै नदिई देश हित विपरीत संशोधन गर्न लागेको भन्दै संशोधन प्रस्ताव कुनै पनि हालतमा पारित नहुने दावी गर्नुभयो।